भनेपछि तपाईँ कति वर्ष हुनुभयो दाइ?
Next number please. यो गेम हो हाम्रो यो।
हामी गेम खेल्दा खेल्दा होइन, सायद बरु मेसी र रोनाल्डोले नै यति गेम खेल्दा, हामीले खेलिसक्यो त्यति गेम।
खास पनि ट्राई गर्न खोज्थ्यो अबेले होइन, निसाले म तिम्रो दिदी हो भनेर भन्दै चुप लाग्थ्यो नि। ए त्यसो एउटै गाउँको परेछ दिदी भनेर भन्थ्यो होइन। त्यसो
निशा दिदीले दुखाउनु भयो। जुन चरित्र मलाई दिनुभएको थियो पिउनको, उहाँले व्यवहार पनि मलाई पिउनको जस्तै गर्नुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँ साँच्चै नै चरित्रलाई चाहिँ छ।
कति त्यतिखेर के कुमारीमा टोइलेट थिएन र?
कुन ठाउँ?
गर्लफ्रेन्डलाई छोडेर जानु त दाइ भने हदैमा पछि उसको बिहे भइसक्यो। तपाईँको भर्खरै आएको चलचित्र साइली हिट भयो, त्यसको पार्टी कहिले दिने?
जो कोही पनि हुनुहुन्छ उहाँलाई एकदम thank you, thank you so much भन्न चाहन्छु।
फ्याक्ट्री नै छ, इन्डस्ट्री बनाउनु चाहिँ पर्छ जस्तो लाग्छ। यो चाहिँ ड्रब्याक छ। हामी सबैजना युनिटी मिलेर अन्डरस्ट्यान्डिङ गरेर सबै फिल्म क्षेत्रलाई माथि चाहिँ लानुपर्छ भन्ने चाहिँ यो चाहिँ अलिकति ड्रब्याक जस्तो लाग्छ मलाई।
भरे त बिचमा के पर्छ भने बिचमा भोला दाइ पर्नुभएछ, मैले पनि भोला दालाई हान्ने, उसले पनि भोला दालाई हान्ने क्या। भोला दाइ त डल्लो मान्छे ढुङ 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 हुँदो रहेछ बुढा, अनि रिस उठेर त्यसपछि।
अलि रिसर्च कम गर्नुहुन्छ कि आजभोलिको पत्रकारहरू, अलिकति जेन्युन क्वेसनहरू अझै आउनु बाँकी छ जस्तो लाग्छ। अलि जेन्युनली अन्डरस्ट्यान्डिङवाला क्वेसनहरू चाहिँ अलिकति गर्नुहुन्न। अलिकति मैले गरेको छु बरु होइन, रिजेक्सन भएको छ, तर केटीले चाहिँ छैन।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज गौरवजी र अभयजी हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ र उहाँको मुभी जेठ 17 गतेदेखि लाग्दैछ हलमा, आएर हजुरहरूले पनि हेरिदिनु होला। स्वागत छ दाई।
Thank you.
Thank you, thank you.
स्वागत छ दाई। सन्चै हुनुहुन्छ?
बिन्दास।
हजुर।
सन्चै छौँ, सन्चै नभए यहाँ बसिराखिँदैन होला होइन।
आज कतिवटा इन्टरभ्यू भयो साँच्चै नै कति गाह्रो भइसक्यो हजुरहरूलाई?
यो तिम्रो सुद्धा इन्टरभ्यू गरेर 17औँ हो कि
सत्रौँ इन्टरभ्यू जस्तो लाग्छ।
टन्नै भएछ। कतिको थकाइ त डह्रो लाग्यो होला है।
छैन। अब यो पनि हाम्रो एउटा कामै त हो नि होइन। सो काम गरेर राख्दा बिचमा हामीले हल्का ब्रेक पनि लिइरहेको छौँ होइन। सो त्यसले गर्दा खासै
खाना, हजुर खाना खानुभयो
काम गर्दा थकाइ लाग्दैन। अहिले सकौँ नि खाउँला।
भनेपछि डह्रो प्रेसर चाहिँ डह्रो छ। हजुर, तपाईँहरूको यो जेठ 17 गतेदेखि मुभी लाग्दैछ है। अब सोध्नु चाहिँ नहुने होइन, धेरै ढिला भयो यो मुभी लाग्न है। धेरैले सोधिरहेको क्वेसन मैले फेरि सोद्धा तपाईँहरूलाई झ्याउ चाहिँ लाग्यो होला, अनि किन यति धेरै ढिला भयो? अब सोध्नै पऱ्यो, मेरो इन्टरभ्यूमा चाहिँ हुन्न।
मैले यो धेरैचोटि भनिसकेँ, why not अब अबेले पनि भनोस्।
अनि खासमा यस्तो हो, अब नामै कुम्भकर्ण छ होइन, एक किसिमले चाहिँ कस्तो हो भने कुम्भकर्णकै अब मेटाफोर आउँदा पनि 6 महिना सुत्ने 6 महिना उठ्ने छ। अनि यो चाहिँ 2 वर्ष नै सुत्यो कुम्भकर्ण भएको कारणले गर्दा होइन। खासमा चाहिँ मेन कुरा चाहिँ सुटिङ बाँकी थियो, अलिकति सुटिङ बाँकी थियो, एडिटिङको प्रोसेसहरू बाँकी थियो, कलाकारहरू यताउता जानुभएको थियो। अनि सबैलाई मिलाएर गर्दाखेरि सेकेन्ड सेड्युल अलि हामीले 4-5 महिना अगाडि मात्रै गऱ्यौँ। अनि त्यस पछाडि अहिले ठ्याक्कै ठिक समयमै आउँदैछ। हामीले खासमा पहिला नै सुटिङ गर्ने प्लान थियो, त्यो बाँकी रहेको, तर रिसेन्टली 6 महिना अगाडि भयो। अनि अहिले त्यही भएर
हजुरको यो मुभीमा निशाजी पनि हुनुहुन्छ, तर निशाजीलाई अस्ति ट्रेलरमा पनि देखिनु भएन है, अनि आज यसो इन्टरभ्यूहरू दिँदाखेरि पनि देखिनु भएको छैन, खास किन होला?
उहाँ अब अहिले उहाँ एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा हुनुभएको छ, बच्चा पनि छ, त्यो कारणले पनि उहाँलाई अलिकति गाह्रो हुन्छ। अनि अहिले बाहिर हुनुहुन्छ भन्ने कुरा पनि छ, त्यो कारणले गर्दा सायद प्रिमियरसम्ममा आउनुहुन्छ कि आइपुग्नुहुन्छ कि,
भनेपछि निशाजीलाई पनि देख्न सकिन्छ।
होप गरौँ, आशा गरौँ।
तपाईँहरूको ट्रेलर लन्च भयो, योभन्दा अगाडि टिजर भयो कि ट्रेलरै पनि लन्च भएको थियो? हजुर भइसकेको थियो, फेरि अहिले फेरि भयो नि ट्रेलर लन्च, कस्तो रेस्पोन्सहरू पाइराख्नु भएको छ दर्शकहरूबाट?
पहिला ट्रेलर भइसकेको छ, रेस्पोन्स राम्रै पाइरहेको छौँ। कति अर्ग्यानिक खालको कहानी छ होइन, रमाइलो रमाइलो पन्च लाइन भएको डायलग्सहरू छ होइन। सो मान्छेहरूले इन्जोय गरिराख्नु भएको छ। इभन म कतिवटा मुभी हेर्न जाँदा हलमा जुन हाम्रो ट्रेलर बज्छ त्यतिखेर पनि मान्छेहरू अडियन्सहरू हाँसिरहेको भेटेँ मैले होइन। सो त्यस्तो हुँदाखेरि एज एन त्यो मुभीको एउटा पार्ट हुन पाउँदाखेरि खुसी लाग्छ भनौँ न।
म हजुरहरूलाई गेम खेलाउँछु है, 15वटा क्वेसन हुन्छ, मैले त्यस्तो गाह्रो होइन।
कति गेम हो हाम्रो यो?
हामी गेम खेल्दा खेल्दा होइन, सायद बरु मेसी र रोनाल्डोले नै यति गेम खेल्दा, हामीले खेलिसक्यो त्यति गेम।
आज मैले चाहिँ 15वटा क्वेसन छ है, 15वटा क्वेसनमा कति कतिवटा पढ्यो?
7.5 7.5
एउटा नै, एउटालाई एउटा क्वेसन चाहिँ बढी हुन्छ।
त्यसो गरौँ, एउटा क्वेसन हामी तपाईँलाई सोध्छौँ नि त।
हामी 6-6वटा लिन्छौँ, 7-7वटा, तपाईँलाई एउटा।
एउटा तपाईँलाई।
होइन, म
ओके ओके
हजुरलाई गौरवजीलाई सोध्न चाहे कति नम्बर क्वेसन नम्बर चुज गर्ने 15 नम्बरसम्म एउटा।
कति नम्बर भन्दा 15वटासम्म। ए त्यसमा कतिवटा नम्बर भन्ने?
हजुर, कुन नम्बर एउटा?
3।
3। कहिले गर्लफ्रेन्डसँग कुरा गर्दाखेरि हुन्छ नि बुवा मम्मीले थाहा पाउनु भएको छ कि छैन?
फोनमा कुरा गरेर राख्दा
हजुर, ठ्याक्कै भेट्नु हुन्छ नि, कहिले कहिले फोन गरिराखेको भेट्नु भएको छैन भनेपछि गाली खानु परेन छ।
छ, त्यस्तो छैन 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 छैन।
6
हजुरलाई कति नम्बर?
7।
7। नखुलेको 7 नम्बर है। कहिले मन दुखेको छ कि छैन कसैबाट?
मन त धेरैजनाले धेरैचोटि दुखायो मेरो, तर दुखेको छ। Thank you दाइ।
कसले दुखायो?
निशा दिदीले दुखाउनु भयो, किनभने पब्लिसिटीको समयमा आइदिएको भए खुसी हुन्थ्यो मन, त्यो चाहिँ दुःख लाग्छ। तर फाइनल्ली त्यो दुःख पनि खुसीमै परिणत हुँदैछ। 17 गते कुम्भकर्ण आउँदैछ फाइनल्ली।
हजुरलाई कति नम्बर?
मलाई 12।
12 नम्बर। सुटिङको बेलामा गाली खानुभएको छ कि छैन?
छैन, त्यस्तो मैले गाली खाएको छैन छैन।
अहिलेसम्म गाली भनेपछि कति धेरै भाग्यमानी हुनुहुने रहेछ भने त गाली धेरै जस्तो गाली खाएको हुन्छ नि।
आफूले मिहिनेत गरेर काम गरेर आफू सिन्सियर भयो भने गाली खाइन्न। म त्यस्तो छु, भाग्यमानी होइन कि मिहिनेत गर्छु, काम गर्छु, काममा सिन्सियर हुन्छु, टाइममा पुग्छु जहाँ पनि होइन। सो त्यो हो हुनाले मैले गाली खान्न।
हजुरलाई चाहिँ कति नम्बर?
13।
यो क्षेत्रमा नभएको भए कुन क्षेत्रमा लाग्नुहुन्थ्यो?
म यो क्षेत्रमा नभएको भए पनि म यही क्षेत्रमा हुन्थेँ।
होइन, हुन्छ नि, यो क्षेत्रमा नभएको भए म यो हुन्थ्यो होला भन्ने सोच।
त्यस्तो चाहिँ मैले सानैदेखि नै म यही क्षेत्रमा नै लाग्छु भनेर गरेको हो। म खास पढ्न त इन्जिनियरिङ पढ्न आएको, तैपनि मनमा चाहिँ यही पढ्छु नै भन्ने थियो। म यो भएन भने म हरिलट्ठक फाल्टु हुन्थ्यो होला,
छत्तर बित्तर हुन्थ्यो क्या।
तित्तर बित्तर हुन्थ्यो होला सायद, घरमै बिजनेस गरेर बसिरहेको हुन्थ्यो होला सायद म। केही
हजुरलाई कुन नम्बर अब?
अब 6।
6। हजुरको हिसाबमा मायाको अर्थ के हो?
मायाको अर्थ माया हो,
प्रेम हो।
प्रेम हो, लभ हो रे के, स्नेह हो,
हजुर, विशेष हुन्छ नि कुनै माया बाहेक मायाको कुनै अर्थ तपाईँको विचारमा हुन्छ नि?
अन्डरस्ट्यान्डिङ जस्तो लाग्छ मलाई। त्यो अब अन्डरस्ट्यान्डिङ भने फेरि माया भन्ने बित्तिकै खालि अब हस्बेन्ड वाइफ या गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै हुँदैन होइन, पेरेन्ट्सहरूसँग हुन्छ, दाजुभाइसँग हुन्छ, साथीभाइहरूसँग हुन्छ। तर यो सबैजनासँग चाहिँ मायालाई स्ट्रङ बनाएर लानको लागि चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुरलाई कुन नम्बर?
2
गर्लफ्रेन्डसँग कहिले घुम्न जानुभएको छ कि छैन?
छ।
कति
कुन ठाउँ?
म पहिलोचोटि फिल्म हेर्न गएको छु, गर्लफ्रेन्डसँग फिल्म हेर्न गएको छु।
गर्लफ्रेन्डसँग
उसले टिकट काटेको थियो होइन। अनि भनौँ फनी कुरा भनौँ, गर्लफ्रेन्डसँग पहिलोचोटि फिल्म हेर्न गएको कुमारी हलमा गएको थिएँ होइन। त्यतिखेर ऊ फिल्म हेरेको के अरे सिङ is king हेरेको होइन। गर्लफ्रेन्डसँग बसिरहेछ नि त होइन, अब जान हाफ छुट्टीमा पनि बाहिर जान मिलेन, सँगै बसिराख्नु। यस्तो पिसाबले च्यापेको थियो, यस्तो पिसाबले च्यापेको थियो होइन। फिल्म सकिने बित्तिकै ल बाई बाई म जान्छु ल भनेर दौडेर गएर म होस्टेलमा बस्थेँ। होस्टेलमा गएर अनि बल्ल मैले चाहिँ आरामले मूत्र विसर्जन गरेर पाएँ। त्यति डेटिङ चाहिँ रमाइलो याद छ मलाई।
त्यतिखेर के कुमारीमा टोइलेट थिएन र?
गर्लफ्रेन्डलाई छोडेर जानु त दाइ भने जो जानै नमिल्ने क्या, फर्स्टमा अब गयो भने रिसाउँछ कि भन्ने हुन्छ नि त मनमा नै। ल होइन भने ठिक छ, मैले बढी सोचेको क्या।
त्यो तिमीले बेसी सोच्यौ होइन?
अनि सोचेँ अन्त पछाडि लास्टमा निस्के पछाडि गएर बसेँ ल बाई बाई है भनेर त्यो पिपल बोर्डबाट छुट्टिएको म।
अनि त्यो त गाह्रो मान्ने कुरै होइन नि, टोइलेट त गर्लफ्रेन्डलाई जानुपर्छ होला नि।
दाइ पहिलोचोटि दाइ ऊ त गएको हो होइन, ऊ गएको थियो कि थिएन मलाई याद छैन दाइ, तर म चाहिँ याद आएन मलाई
ऊ चाहिँ गएको त्यो डेडिकेसन भने यो, डेडिकेसन भने यो।
होइन। म चाहिँ गइनँ क्या, म होस्टेलमै गएर गएको।
हदै माया गर्नुहुँदो रहेछ त्यसो।
ऊ गएको चाहिँ होइन, हदैमा पछि उसको बिहे भइसक्यो। म चाहिँ गइनँ क्या, त्यो लिटरली त्यो डर लाग्यो क्या त्यो छोडेर जानलाई चाहिँ। उसले नि सायद गएन क्या, हामी दुईजना त्यहीँ बसिरहेको थियौँ। अनि म एकैचोटि गएँ,
अलि डह्रो माया रहेछ त्यसो बेला चाहिँ, स्पेसलवाला छोड्नै नसकिने त। हजुरलाई कुन नम्बर त?
बिहे भइसक्यो।
नम्बर 9।
कुनै फ्यानले हजुरको लागि हुन्छ नि हद्दै गरेको कुनै छ? स्पेसल गरेको हुन्छ नि कुनै?
अब स्पेसल मेरो अस्ति लास्ट बर्थडेमा मात्रै म काठमाडौँ भ्यालीमा थिइनँ, म म साइली मुभीको लागि प्रमोसन आउट अफ भ्यालीमा थिएँ। अनि म काठमाडौँ फर्केर आइसकेपछि चाहिँ अनि म मेरो हात्तीसारमा मेरो रेस्टुरेन्ट छ होइन, त्यहाँ रेस्टुरेन्टमा पुगेको। अनि मेरो त्यहाँको स्टाफ भाइले सर हजुरको लागि एउटा के गिफ्ट जस्तो यस्तो डिब्बा आएको छ भनेर भन्यो। ल्याक गएर हेरेको अनि एउटा किताब रहेछ, अनि मेरो फोटो भएको एउटा फोटो फ्रेम बनाएको बर्थडे लेखेको, अनि एउटा सुनको टप। म अनि त्यहाँ चाहिँ फेरि उहाँको केही नामसाम केही पनि ल्याएको छैन कि,
हजुर, को हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
त्यही सुनको टप हो यो।
होइन यो चाहिँ होइन, उहाँले चाहिँ त्यो जी नै लेखेको खालको यस्तो बनाएर हुन्छ नि पठाइदिनु भएको थियो। त्यो अहिले मैले लगाएको छैन, मैले एकदम सम्हालेर राखिरहेको छु त्यो चाहिँ। म अब जो कोही पनि हुनुहुन्छ उहाँलाई एकदम thank you, thank you so much भन्न चाहन्छु।
हजुरलाई चाहिँ कुन नम्बर चाहिँ?
1।
यो क्षेत्रमा हुन्छ नि मन नपरेको कुरा
यो फिल्म क्षेत्रकै भनौँ, यो मन नपरेको कुरा चाहिँ युनिटी छैन, अलिकति युनिटी चाहिँ कम छ। एक अझ अन्डरस्ट्यान्डिङ अलि छैन यहाँ सबैजनाको चाहिँ। अनि खासमा हाम्रो चाहिँ इन्डस्ट्री बनिसकेको छैन, फ्याक्ट्री नै छ, इन्डस्ट्री बनाउनु चाहिँ पर्छ जस्तो लाग्छ। यो चाहिँ ड्रब्याक छ। हामी सबैजना युनिटी मिलेर अन्डरस्ट्यान्डिङ गरेर सबै फिल्म क्षेत्रलाई माथि चाहिँ लानुपर्छ भन्ने चाहिँ यो चाहिँ अलिकति ड्रब्याक जस्तो लाग्छ मलाई।
हजुरलाई कुन नम्बर चाहिँ?
14।
सुटिङको बेला कुनै सुटिङ त अब 2 वर्ष अगाडि भएको है दाइ, सुटिङको कुनै चिज याद छ? किनभने त्यो पछि त तपाईँले कतिवटा फिल्म गरिसक्नुभयो नि त, साइनी गर्नुभयो।
हजुर त्यही त, कुम्भकर्णको सुटिङको बेलाको याद हुने त्यही एउटा त्यो फाइट सिन नै भनौँ न। त्यो चाहिँ हामी गर्मीको टाइममा हामीले सुटिङ गरेका थियौँ होइन। अनि हामी तिनजना, मेरो अभयको अनि भोला दाईको तिनजनाको फाइट। अनि त्यो चाहिँ कस्तो भने चाहिँ डाइरेक्टरले पनि ल तपाईँहरू लड्नुहोस् है त्यहाँ भनेर, जस्तो कुनै कोरियोग्राफ भएको थिएन क्या, त्यो पुरा कोरियोग्राफी भन्दा नि पुरा अब आफै हामी बाङडाङ बुरुङ जसरी लड्छौँ भन्यो। अनि त्यो बालुवामा एक त त्यो बालुवा पनि त्यो तातिरहेको होइन, त्यसमा अनि हामी लडेर तिनजना लडी बुढी त्यहाँ बालुवा मुखमा छिरेछ, आँखामा छिरेछ, कानभरि पुरै छिरिसक्यो होइन। अनि एउटा उसमा चाहिँ कस्तो पर्छ भने एक त फेरि अभयले पनि त्यो घुँडा टेक्ने बित्तिकै घुँडा उसको यो छिल्लेछ होइन, त्यसले गर्दा। अनि एक टाइममा चाहिँ म सबभन्दा तल यसरी, अनि मेरो माथि अभय, अभयको माथि भोला दाई होइन। अनि अभयलाई पनि सायद त्यो घुँडा छिल्लेर अब त्यो हल्का त्यो जोस जस्तो आउँछ, रिस या जोस भनौँ न, त्यो आइरहेको। अनि मलाई पनि उसले फेरि त्यो बेलामा जोसेर पुरै घाँटी त्यो साँच्चीकै न्याके जस्तो भएर थियो मलाई होइन। त्यो रिस भएको त्यसपछि म जराक जुरुक गरेर उठेँ होइन। अनि उठिसकेपछि उसलाई पनि रिस उठिरहेको, मलाई पनि रिस उठिरहेको होइन। भरे त बिचमा के पर्छ भने बिचमा भोला दाई पर्नुभएछ, मैले पनि भोला दाईलाई हान्ने, उसले पनि भोला दाईलाई हान्ने क्या। भोला दाई त डल्लो मान्छे ढुङ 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 हुँदो रहेछ बुढा, अनि रिस उठेर त्यसपछि त्यो चाहिँ एक चाहिँ रमाइलो पार्ट थियो भनौँ न, यसो याद हुँदाखेरिको चाहिँ।
भनेपछि सुटिङको सबैभन्दा याद त्यही नै आयो बढी।
अहिले ठ्याक्कै गर्दा त्यही याद, तर त्यस्तो पर्टिकुलर भन्ने थिएन। हामी लगभग लगभग एक महिना हामी प्युठानमा सुटिङ गरेको, हामीले प्युठानमा बसेका थियौँ। एभ्री डे जस्तो रमाइलो हुन्थ्यो। इभन तिमीले, मैले त नुहाउनु त मैले तिमीले नुहायो कि ननुहायो, त्यो हामी ठ्याक्क स्कुलको माथि जस्तो एउटा स्विमिङ पुल, त्यो बोरिङको पानी जस्तो त्यहाँ थियो नि त, ठक्क स्विमिङ पुल जस्तो अलिक ठुलै थियो कि।
स्विमिङ पुल खेल्नु त्यहाँ, त्यही फाइट गरे पछाडि नुहाएको हामी
त्यसपछि सबैजना गएर बालै बालो भयो नि त पुरै।
सबै।
अनि त्यसमा हाम फालेर त्यहाँ एकछिन खेलिन्थ्यो। त्यो गर्मीको बेला हुन्छ नि, एकछिन अलिकति ब्रेक हुने बित्तिकै इभन टेक्निसियनको दाजुभाइहरू पनि त्यहाँ पानीमा गएर हाम फालिहाल्ने, अति गर्मी थियो नि त, त्यसले गर्दाखेरि त्यो सबै क्षणहरू रमाइलो थियो सबै क्षणहरू।
सही रमाइलो थियो त्यो है, स्विमिङ पुल जस्तो थियो क्या त्यहाँ।
हजुरलाई कुन नम्बर दाइ?
15।
पत्रकारको मन नपर्ने बानी कुरा?
पत्रकारको मन नपर्ने कुरा के छ त? पत्रकार त अब आफ्नो धर्म निभाइरहेकै हुनुहुन्छ। अलि रिसर्च कम गर्नुहुन्छ कि आजभोलिको पत्रकारहरू, अलिकति जेन्युन क्वेसनहरू अझै आउनु बाँकी छ जस्तो लाग्छ। अलि जेन्युनली अन्डरस्ट्यान्डिङवाला क्वेसनहरू चाहिँ अलिकति गर्नुहुन्न, अलिकति मोर पत्रकारितालाई अझ डेप्थमा लिनु भएको छैन कति पत्रकारहरूले जस्तो चाहिँ लाग्छ मलाई। यो कुरा चाहिँ उहाँहरूले आफ्नो पेसामा चाहिँ एकदम के भन्छ दत्तचित्त चाहिँ हुनु जरुरी छ जस्तो लाग्छ मलाई।
हजुरलाई चाहिँ कुन नम्बर दाइ?
नम्बर अझै बाँकी छ? ए 16।
16 छैन दाइ, 15सम्म बाँकी।
ए 15 मात्रै। ए 4 5 कुन भयो? 4 भयो,
हजुर, 5 बाँकी छ, 4 पनि बाँकी छ, 5।
5। ल ल 5।
कमेडी गर्नको लागि गाह्रो कतिको गाह्रो हुन्छ? कमेडी अलिकति कमेडी गर्नु यसमा त धेरै छ सायद।
होइन, अब कमेडी गर्ने भनेर कमेडी गर्ने हो जस्तो लाग्दैन मलाई। सिचुएसन हुन्छ नि, त्यो एउटा त्यो माहौल, त्यो डायलग डेलिभरी कसरी हुन्छ के हुन्छ त्यो सबैले कहिलेकाहीँ कमेडी त अब उसले एउटा भनेको चिजमा मैले त निराशमा मैले के भनेको कुरा भने पनि त त्यो मान्छेलाई हाँस उठ्छ नि त होइन।
हजुर,
त्यो कमेडी भन्ने बित्तिकै अब अलिकति मुखसुख बनाउनुपर्छ या त्यस्तो गर्नुपर्छ भन्ने केही हुँदैन। सिचुएसनल कमेडी भयो भने चाहिँ त्यस्तो मलाई खासै त्यस्तो गाह्रो लाग्दैन।
हजुरलाई चाहिँ कुन नम्बर?
कुन बाँकी रह्यो?
5 बाँकी छ,
2 पनि भइसक्यो होइन?
2 भइसक्यो, 5 बाँकी छ अनि 8 बाँकी छ।
8।
8। कोही केटीले प्रपोज गरेको छ कि छैन अहिलेसम्म?
केटीले मलाई प्रपोज छैन, मैले गरेको छु बरु होइन, रिजेक्सन भएको छ, तर केटीले चाहिँ छैन। त्यो शोभा पनि दिँदैन जस्तो लाग्छ मलाई एक किसिमले।
होइन, कुनै कुनै केटीले गर्छ नि दाइ, यस्तो हद्दै माया गर्ने हुन्छ नि।
हुन्छ,
हुन्छन् है।
यतापट्टि मलाई अहिलेसम्म केटीले मात्रै गरेको छ।
मलाई चाहिँ छैन त्यस्तो। म भन्नाले माया गर्ने त त्यस्तो जस्तो त प्रपोज, डाइरेक्टली प्रपोज भन्ने त्यस्तो चाहिँ गर्नुभएको छैन। मलाई भेट्नै भनेर चाहिँ आउनु भएको छ, तर प्रपोज चाहिँ भएको छैन।
हजुरलाई कुन नम्बर?
5
5 भइसक्यो, 10, 10 अनि 5
10।
एउटा तपाईँको लागि बाँकी छ।
10। पहिलो कमाइ कति थियो र के गर्नुभयो?
पहिलो कमाइ मेरो 8,000 थियो। मैले त्यसबाट लगेर 5,000 चाहिँ मम्मीलाई दिएको थिएँ। तिनीहरूलाई चाहिँ यसो रमाइलो साथीभाइसँग।
त्यो हजुर
त्यो भनेको तपाईँको लगभग आजभन्दा 16 वर्ष अगाडिको कुरा है।
16 वर्ष अगाडि कमाउनु भयो तपाईँले पहिलो कमाइ?
16 वर्ष अगाडि।
भनेपछि तपाईँ कति वर्ष हुनुभयो दाइ?
Next number please.
हजुर, हजुरलाई अब लास्ट बचेको चाहिँ 4 नम्बर है।
त्यो तपाईँलाई हो, त्यो एउटा बाँकी
होइन होइन, यो के ठ्याक्कै हजुरहरूलाई नै सोध्ने क्वेसन बचेको छ कि मलाई भएको भए चाहिँ म आफै दिन्थेँ।
ल ओके ओके, म पनि दिन्छु त्यसको एन्सर, तपाईँले पनि दिनुपर्छ। 4 4 ओके, लास्ट 4।
होइन, यसमा हेर्नु, निशाजीलाई देखेर जो मुभीमा फिलिङ आएको थियो नि, त्यो फिलिङ साँच्चैको आयो कि आएन?
कस्तो त्यो भन्नाले
जस्तै मुभीमा अब तपाईँ हुनुहुन्छ नि त, पिउनको रूपमा हुनुहुन्छ अनि यस्तो धेरै मन पराएको म्यामलाई मन पराउनु भएको जस्तो देखेको छ नि त टेलरले, त्यस्तो आयो कि नै?
रियल लाइफमा रे।
रियल लाइफमा आउन आउन खोज्यो होइन, तर आयो एक लेभलमा चाहिँ आयो होइन। तर मैले कस्तो भने अब त्यो क्यारेक्टरमा बसेर चाहिँ आयो, बाहिर त अब दिदीलाई भेट्नै पाएको छैन, कहाँ हुन्छ दिदी आउनु न प्रमोसन गरौँ सँगै।
होइन खास सुटिङ बेला पनि खास पनि ट्राई गर्न खोज्थ्यो अबेले होइन। निशाले म तिम्रो दिदी हो भनेर भन्दै चुप लाग्थ्यो नि। ए त्यसो एउटै गाउँको परेछ दिदी भनेर भन्थ्यो होइन। त्यसो
साँच्चै हो त?
त्यो दाइलाई नै थाहा रहेछ। सी is respected होइन, त्यस्तो थिएन, क्यारेक्टरमा चाहिँ मजाले आएको थियो, बाहिर त दिदी नै हो। यो तपाईँलाई निशा दिदी कतिको मनपर्छ?
मलाई चाहिँ एकदम मनपर्छ उहाँ दिदी, साँच्चीकै।
हो, उहाँलाई चाहिँ नि कुम्भकर्ण रिलिज हुँदैछ, आउनु पब्लिसिटीको लागि भनेर तपाईँ पनि भनिदिनु होला। Thank you.
अब म लास्टमा एउटा चिज मात्रै गराउनु पठाउँछु दुईजनालाई है, किनभने पत्रकारले तपाईँ एकजना, तपाईँ दुईजना अहिलेको लागि पत्रकार हुनुहुन्छ है, हजुरले उहाँलाई तपाईँ पत्रकार भएर उहाँलाई एउटा क्वेसन सोध्ने अनि हजुरले चाहिँ उहाँलाई सोध्ने, कसले पालो पहिला? हजुर,
अभिराज बरालजीलाई मेरो प्रश्न चाहिँ, दीपक ओलीजीको काम गराइ एज अ डिरेक्टर काम गराउने तरिका तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै उत्कृष्ट किसिमले काम गर्नुभयो उहाँ। कस्तो भने उहाँले जुन चरित्र मलाई दिनुभएको थियो पिउनको, उहाँले व्यवहार पनि मलाई पिउनको जस्तै गर्नुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँ साँच्चै नै चरित्रलाई चाहिँ मार्मिक तरिकाले चाहिँ जस्टिफाई गर्ने चाहिँ मलाई त्यस्तो टाइपको डिरेक्टर लाग्यो।
अब तपाईँ मलाई के सोध्नुहुन्छ कि
तपाईँको भर्खरै आएको चलचित्र साइली हिट भयो, त्यसको पार्टी कहिले दिने? के हामी भोक भोकै मर्ने पार्टी नखाइकन?
अलि यो इन्टरभ्यू सकौँ त्यसपछि पार्टी गरौँ नि त।
पक्कै पनि पिज्जा मात्रै खुवाउनुहुन्छ कि यसो व्यवस्था छ कि छैन?
पिउने कुरा पानी, कोक, फ्यान्टा, जुसहरू सबै हुन्छ।
पिउने कुराको व्यवस्था म खान्न, म मेरो दिपक ओलीलाई खुवाउँछु।
दिपावलीको लागि छ त, दिपावलीले तेल त खान्छ खान्छ त्यस।
ओके, त्यसो भए अब कुम्भकर्णको पार्टी, सक्सेस पार्टीको बेला हामी सबैजनाले मकटेलसम्म चाहिँ खानुपर्छ।
ल,
ल धन्यवाद,
हजुरहरू दुवैलाई thank you हामीलाई समय दिनुभएकोमा। अनि के भन्छन्, हजुरलाई यति धेरै थाकेर पनि हामीलाई समय दिनुभयो, त्यसको लागि साँच्चीकै तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई साँच्चीकै thank you so much
thank you so much. एकदम यति तपाईँ कुरिदिनु भयो, तपाईँहरूले पनि यति डेडिकेसन छ होइन। मैले अघि पत्रकारहरूको तपाईँले पनि सोध्नु भएको थियो क्वेसन, त्यो अन्डरस्ट्यान्डिङ रह्यो होइन, कतिमा पाइन्छ त्यो कुराहरू हामीले पनि ध्यान दिनुपर्छ, तपाईँहरूले पनि ध्यान दिनु, सबैले ध्यान दिनुपर्छ। हरेक फिल्डको मान्छेले अन्डरस्ट्यान्डिङ त्यो जेन्युन हुनुपर्छ भन्ने कुरा हो। जेठ 17 गते कुम्भकर्ण। Thank you
अन्तमा चाहिँ आफ्नो दर्शकलाई साँच्चै के भन्न चाहनुहुन्छ?
दाइ।
भाइ।
जेठ 17 गते कुम्भकर्ण आउँदैछ, रमाइलो चलचित्र बनेको छ, फुल अन कमेडी, हाँस्न रमाइलो गर्न र सस्पेन्स फिल्मको स्वाद लिन तपाईँहरूलाई हलमा निम्तो छ। जेठ 17 गतेबाट सुरु हुँदैछ हाम्रो फिल्म, नजिकको सिनेमाघरमा, टाढाको सिनेमाघरमा।
त्यही सेम हो, same।
Thank you.
Thank you.